Actor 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 superstar नायक प्रदीप खड्काको बवाल धमाका आगो बाल्ने भनिएको चलचित्र एक्टर आजको दिनसम्ममा आइपुग्दा यो चलचित्रले आठौँ दिनमा पाइला टेकेको छ र आठौँ दिनसम्ममा आइपुग्दा पुग्दै यो चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्यो त? विशेष गरी यो चलचित्रको आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ, साथै आजको दिनमा यो चलचित्रले कति कमाउला, अहिलेसम्ममा कति कमायो, यस विषयमा चर्चा परिचर्चा गर्न गइरहेका छौँ। त्यसै गरी चलचित्र ममी, प्रियङ्का कार्कीको चलचित्र ममी, त्यसै गरी अर्को दुईवटा अर्ग्यानिक चलचित्र जुना र सारङ चलचित्र पनि हलमा आजदेखि लागिसकेका छन्। यी चलचित्रहरूको अवस्था कस्तो छ यस विषयमा पनि चर्चा गर्न गइरहेका छौँ। नमस्कार, तपाईँहरूलाई स्वागत छ फिल्मी रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा हामीसँग हुनुहुन्छ रघु ढकालज्यू। स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सो सबैभन्दा पहिलो प्रश्न, फर्स्ट प्रश्न तपाईँलाई सोध्न चाहन्छु चलचित्र एक्टरको बारेमा है। एक्टर फिल्म त अब जे भए पनि प्रदीप खड्काको एउटा बवाल धमाका मचाउने भनेको चलचित्र हो। के छ यो चलचित्रको स्थिति, के भइरहेको छ, आजको स्थिति के छ, अहिलेसम्मको स्थिति के छ, यस विषयमा प्रष्ट दुधका दुध पानीका पानी पारिदिनुहोस्।
यस्तो छ कि सर, मङ्सिरबाट यता नेपाली चलचित्र क्षेत्र सुतेको छ। मङ्सिरभन्दा अगाडि दसैँ तिहारमा धमाका मचिएको थियो होइन। मङ्सिरपछि जति पनि नेपाली चलचित्र क्षेत्रमा चाहिँ बक्स अफिसमा चलचित्रहरू भिडे नि सबै पतन भए, कुनै पनि चलचित्र सफल हुन सकेनन्, चाहे दयाहाङ राई हुन् चाहे प्रदीप खड्का हुन् भन्ने अवस्था देखिएको छ है। दयाहाङ राई पनि असफल भए। अब अहिले हेर्दा हेर्दा प्रदीप खड्काको फिल्म एक्टरको चाहिँ अलिकति जस आशा लाग्थ्यो कि मलाई, प्रदीप खड्काले चाहिँ एउटा फरक खालको अभिनय गरेका छन् होइन, जस यो फिल्मले पक्का पनि धमाका मचाउँछ, धेरै नभए पनि यत्तिको फिल्म चाहिँ बक्स अफिसमा हिट हुनुपर्ने फिल्म हो भन्ने सोचेको थिएँ मैले, तर सोचे जस्तो भएन। यो चलचित्र बक्स अफिसमा नराम्रोसँग पछारिने देखियो, बुझ्नुभयो नि।
अनि सर, जस्तै यो अब पछारिने सङ्केत त आइरहेको छ होइन, यो पछारिने सङ्केत आउनुको पछाडिको कारण के जस्तो लाग्छ? कथावस्तु राम्रो भएन कि फिल्मको, कि अथवा फिल्मलाई दशा लाग्यो, शत्रु लाग्यो कि खास के भयो, प्रश्न पारिदिनुहोस् त।
यस्तो छ कि सर, अब यो अलिकति दशा त लाग्यो यो फिल्मलाई होइन, किन भन्दा अब माघको 16 गते फिल्म हलमा लाग्ने भनेको थियो नि त, त्यो दिन हलमा रिलिज हुन पाएन। त्यो दिन हलमा रिलिज भएको भए यो फिल्मले अलिकति बढी चाहिँ कमाउँथ्यो होइन, तर अब हलमा फिल्म छ नि त, अहिले त खासै प्रतिस्पर्धा कसैसँग पनि छैन नि त। यो हलमा प्रतिस्पर्धा नहुँदासम्म आजदेखि त भयो ल, हिजोसम्म त प्रतिस्पर्धा थिएन, हिजोसम्म त कमाउनु पर्ने हो नि त। मतलब दर्शकले नै फिल्म मन पराएनन् भन्दा फरक नपर्ला सर, अब हो कि हुन त, किनकि अब फिल्म त राम्रै हो तर सबै दर्शकहरूलाई समेट्न सकेन।
हो है। के खास यसमा के कमी कमजोरी भयो त?
यस्तो भयो कि कमी कमजोरी भन्दा पनि अब कथावस्तु त ठिकै हो, राम्रै हो है, तर अब सबैजनालाई मनपर्ने खालको अलिकति भएन जस्तो लाग्यो, बुझ्नुभयो नि। अब नामदेखि लिएर हर कुरा आजकल मान्छेहरूले अर्ग्यानिक खोज्छन् नि त, त्यही भएर पनि होला। अब एक्टर टेक वान, अब अङ्ग्रेजी नाम छ, फेरि आजकल अङ्ग्रेजी नाम राखेका फिल्महरू चल्न भयङ्कर गाह्रो हुन्छ, बुझ्नुभयो नि। अनि कथावस्तु यताउता पनि अब चट्ट मान्छेहरूले त्यस्तै खोज्छन् कि आजकल एकदम अर्ग्यानिक टेस्ट खोज्छन् होइन र। अब विदेशी फिल्म जस्तो नाम भएको विदेशी फिल्म जस्तो त विदेशी फिल्म हेरिन्छ, किन नेपाली फिल्म हेर्ने भन्छन् मान्छेहरूले होइन।
इङ्ग्लिस डायलगहरू पनि अलि मान्छेले मन पराएनन्।
अनि अलिकति डाइलगहरू पनि इङ्ग्लिस छ, जुन अलिकति अब अलिकति नपढेका मान्छेहरू हलमा गएर बुझ्दैनन् होइन र, त्यही भएर अलिकति गाह्रो हुन्छ। अनि प्रदीप खड्काको अब एक्सन त सबै ठिकै हो होइन, अभिनय पनि बबाल हो, उनको त्यो अलिकति वजनदार डाइलेक्ट डेलिभरी चाहिँ अलिकति भएन कि, त्यही भएर दर्शकहरूले अलिकति पचाउन सकेनन् कि जस्तो लाग्यो होइन।
डाइरेक्ट डेलिभरी
समग्रमा फिल्म चाहिँ ठिकै हो, यतिको फिल्म बक्स अफिसमा सफल हुनुपर्ने चाहिँ फिल्म हो सर होइन, तर अब दर्शकहरूले साथ दिएनन्, दर्शकहरूले मन पराएनन् भन्दा फरक नपर्ला सर।
सही हो, सही हो सर, भनेपछि मन पराएनन्। यसको प्रमाण स्वरूप तपाईँसँग त होला नि बक्स अफिस कलेक्सनको रिपोर्ट, अनुमानित रिपोर्ट होइन, कति छ अनुमानित यसको चाहिँ लगभग तपाईँको चाहिँ बक्स अफिस कलेक्सन हिजोसम्मको र आज कस्तो छ सम्भावना भनिदिनुहोस्।
यस्तो छ कि अब अफिसियल रूपमा निर्माण टिमले यसको कुनै पनि बक्स अफिस कलेक्सन सार्वजनिक गरेको छैन है। अब भविष्यमा गर्ला, भोलि पर्सि कहिले गर्छ अथवा गर्दैन होइन, अथवा चलचित्र विकास बोर्डले गर्ला, त्यो आफ्नो ठाउँमा छ होइन। तर अहिलेलाई चाहिँ चलचित्रले बक्स अफिसमा लगभग 1 करोड 20 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ है हिजोको दिनसम्म आइपुग्दा। आज त तीन तीनवटा नेपाली फिल्महरू हलमा छन्। साँच्चै नै आजको दिनमा प्रदीप खड्काले कतिको धमाका मचाउलान् यो सबैजनाको चासोको विषय रहेको छ। मैले आजको दिनको एडभान्स बुकिङ लिएर तपाईँहरूको सामने आइसकेको छु है। नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केफेक्समा यो चलचित्रको एडभान्स बुकिङ कस्तो छ त आजको दिनको त्यो हेरौँ, र हलमा कतिको सो पाएको छ त्यो पनि हेरौँ है त।
Okay sir, okay.
हेरौँ सबैभन्दा पहिला हेरौँ त फिल्म कति छन्
Juna 8
होइन। पूर्णबहादुरको सारङ्गी नै अझै छ। ल हेर्नुहोस् है, एक्टरको भक्तपुरतिर बिहान 9 बजेको रहेछ एउटा सो, भक्तपुरमा 3टा रहेछ, 4 5 6 7 8 9 10 होइन, अझै मुनि पनि होला, लगभग 13-14वटा जति रहेछ काठमाडौँमा सो। ल हेर्नुहोस् भक्तपुरमा छैन, बुकिङै छैन, हेर्नु त।
8 अय्या बाबा
ल हेर्नुहोस् 4वटा छ, ल हेर्नुहोस्, एउटा लाइन छ मात्रै छ। ल हेर्नुहोस्, 0% बुकिङ।
ऐया बाबा,
ल हेर्नुहोस्, जम्मा दुईवटा। छाया सेन्टरमा त्यस्तै छ, हेर्नुहोस् त। सिटी स्क्वायरमा हेर्नुहोस्, जम्मा 5वटा छ। ल हेर्नुहोस्, दुईवटा।
ऐया बा,
ल हेर्नुहोस्, बल्ल बल्ल 5वटा। सिभिल मलतिर हेर्नुहोस्, सिभिल मलतिर पनि छैन। ल हेर्नुहोस्, एक्टर टेक वानको एडभान्स बुकिङ।
गाह्रो छ त यार।
ल हेर्नुहोस्, विराटनगरमा हेर्नुहोस्, विराटनगरबाट चलचित्र एक्टर टेक वानलाई मिल्काइयो, छैन।
बरु यो ब्याडास रवि कुमारले गर्छ क्या हो?
गर्छ क्या हो खै हो। बुटोलतिर हेर्नुहोस्, बुटोलमा चाहिँ धन्नै रहेछ, त्यो पनि एउटा सो झुन्ड्याइएको छ 6 बजेको बेलुकाको। ल हेर्नुहोस् है। त्यसै गरी नेपालगञ्जमा हेर्नुहोस्, नेपालगञ्जमा कतिको सो पाएको छ यसले। नेपालगञ्जमा नि एउटा सो झुन्ड्याइदिएको छ 3:15 को। ल हेर्नुहोस्, बुकिङ 0।
ऐया बा,
त्यसै गरी नारायणघाट 5वटा सो पाएको थियो हिजोको दिनमा, आज हेर्नुहोस् कति छ, 3टा छ, 2टा घटाइदिएछ आज। ल हेर्नुहोस्, ल हेर्नुहोस्,
सबै खाली छ त।
सबै खाली छ के, बुकिङै छैन आज। बिर्ता मोडमा हेर्नुहोस्, बिर्ता मोडमा कस्तो छ, बल्ल बल्ल एउटा दिएछ, त्यही पनि बुकिङै छैन, 0 बुकिङ।
ओ हो है, दमौली हिनमाया सँगसँगै रमाउली।
दमौलीमा हेर्नुहोस्, दमौलीमा हेर्नुहोस्, दमौलीमा 12 बजेर 15 मिनटको एउटा छ, बुकिङ 0 छ। ल हेर्नुहोस्, इटहरीमा हेर्नुहोस्, इटहरीमा हेर्नुहोस्, दुईवटा सो रहेछ, 1:45 को एउटा बुकिङ 0 छ, 6:15 को अर्को बुकिङ 0 छ। वीरगञ्जमा हेर्नुहोस्, दशा महादशा, वीरगञ्जमा सो नै छैन, फालिदिएछन्।
दशा लाग्यो त यार।
पोखरामा हेर्नुहोस्, पोखरामा बल्ल बल्ल एउटा झुन्ड्याइदिएको छ, त्यो पनि 12 बजेको, त्यो पनि बुकिङ 0।
ओहो, पुरै खाली।
ल हेर्नुहोस्,
बरु यो ब्याडास रवि कुमारले गर्छ कि के?
होइन त्यसले त गर्ला यार, खोइ गरोस् नगरोस् त्यो हिन्दी फिल्ममा हामीलाई मतलब भएन होइन, तर नेपाली फिल्मले धमाका मचाउनु पऱ्यो कि। हाम्रो नेपाली चलचित्र क्षेत्र सेलायो नि त सर। अब कतिजनाले यहाँ भन्नुहुन्छ कि ए यार प्रदीप खड्काको यिनीहरू विरोधीहरू हुन् भन्नुहुन्छ कि, ए बाबा एडभान्स बुकिङको रिपोर्टै देखाएर तपाईँहरूलाई भनेका छौँ, फेरि विरोधी किन भन्ने?
सही।
विरोधी नभन्नुहोस्, हामी विरोधी होइनौँ। हामीले प्रदीप खड्काको फिल्म एक्टरको एकदमै राम्रो रिभ्यू दिएका छौँ, दुधका दुध पानीका पानी रिभ्यू दिएका छौँ है। कुनै पनि कलाकारको हामी विरोधी होइनौँ होइन, सबै कलाकारहरूलाई हामीले सपोर्ट गर्छौँ।
आफूलाई जे देख्यो त्यो हामीले भन्ने हो।
आफूलाई जे देख्यो त्यही हो। अनि ल ठिक छ, चलचित्र ल दसैँ लागेको भए पनि, चलचित्रलाई यताउता भएको भए पनि शुक्रबारबाट त लगभग लगभग चल्नुपर्ने हो नि त, शनिबारको दिनमा धमाका मचाउनु पर्ने हो नि त। दशा त के पूर्णबहादुरको सारङ्गीलाई नलागेको हो र? होइन त। पूर्णबहादुरको सारङ्गी हलमा लाग्ने बेलामा अजय देवगनको फिल्म आएको थियो होइन, सिङ्गम 3 बुलबुलैया आएको थिए होइन, तर तिनीहरूलाई समेत सोत्तर पारेर चाहिँ एकलौटी रूपमा राज गर्यो। मतलब फिल्ममा दम भएको फिल्मको त अब छुट्टै हुन्छ होइन। अब यो फिल्मको अलिकति दम चाहिँ पुगेन जस्तो देखियो कि सर।
दम पुगेन, सही हो। सही भनेपछि अनि आजको स्थिति पनि त्यति बवाल छैन।
आजको स्थिति त्यति बवाल छैन।
आज कति कमाउला?
आज त तपाईँको 2-3 लाख कमाउनु नि गाह्रो छ सर यही बुकिङले। अब हलमा गएर दर्शकहरूले टिकट काट्यो भने त अलिकति होला होइन, नत्र त आज त हेर्नुहोस् ओभरअलमा तपाईँको 4-5% बुकिङ पनि छैन के, 5% बुकिङ पनि छैन। बिहान मैले कति लगभग 6:30 बजे लिएको यो स्क्रिनसट होइन, बिहान 6:30 बजेसम्म 5% बुकिङ पनि थिएन। भनेपछि अहिले ल ठिक छ 7-8% पुग्यो होला, तर पनि ओभरअलमा आज 10% भन्दा माथि नजाने सम्भावना देखियो सर। भनेपछि अब 10% पनि गएन भने त अनि यो फिल्मले के कमाउला होइन, 2-3 लाख कमाउन नि हाम्मे हाम्मे हुन्छ।
मान्छे बर्बाद स्थिति।
तर पनि हेरौँ आजको दिनमा चलचित्रले कतिको धमाका मचाउँछ। जस प्रदीप खड्काको फिल्म असफल हुने बाटोतर्फ दौडिरहेको छ, लम्किरहेको छ भन्दा फरक नपर्ला सर।
सही हो, सही हो सर। भनेपछि अब हामी चर्चा गरौँ ममी, जुना र सारङको बारेमा है त। चलचित्र ममीले, जुनाले र सारङले आज कस्तो गर्ला ल?
यस्तो छ कि अब यी तीनवटा चलचित्र जुन ममी, जुना अनि साराङ, यी तीनवटा चलचित्रमध्ये अहिलेको समयमा अलिकति हाइप भएको फिल्म भनेको मम्मी हो है। प्रियङ्का कार्कीको मुख्य अभिनय रहेको चलचित्र मम्मीले होइन नेपालका मल्टिप्लेक्सहरूमा लगभग 90 देखि 100 हाराहारीको सो पाउन सफल भएको छ है। त्यसै गरी जुना फिल्मले चाहिँ 70 देखि 80 सम्मको सो पाउन सफल भएको छ है। त्यसै गरी साराङले चाहिँ 50 देखि 55 बराबरको सो पाउन सफल भएको छ। भनेपछि मम्मीको अलिकति हाइप छ, तर फेरि यसको मतलब यो होइन कि जुना र साराङ कमजोर छन्। साराङको गीत हेर्नुहोस् होइन, साराङ फिल्मको गीतले एउटा परिवारभित्र होइन एउटा बाबुआमा अनि छोराको सम्बन्धलाई अलिकति राम्रोसँग झल्काइएको छ, उनीहरूको माया प्रेमको बारेमा देखाइएको छ जस्तो लागेको छ है। अब एउटा कुरा के समस्या छ भन्दा अब यहाँ चाहिँ अलिकति स्टार कास्ट छैनन्। स्टार कास्ट नभएको कारणले गर्दाखेरि अलिकति हाइप कम भएको होला, त्यो आफ्नो ठाउँमा छ। तर फिल्महरू यहाँ तिनवटै फिल्महरू जबरजस्त जबरजस्त छन्। जस्तो मम्मी पनि कम छैनन्, जुना पनि कम छैनन्, त्यसै गरी साराङ पनि कम छैनन्। यी तिनवटै फिल्महरू जबरजस्त जबरजस्त छन्। अब प्रतीक्षा छ आजको दिनको, आजको दिनमा कुन चाहिँ चलचित्रलाई दर्शकले मन पराउँछन्। अब हामीले मन पराएर नि भएन, अब निर्माण टिमले मन पराएर नि भएन, अब प्रिमियरमा ती कलाकारहरूले मन पराएर नि नहुँदो रहेछ।
होइन, प्रिमियरमा सबै राम्रो छ भन्ने फिल्महरू बक्स अफिसमा फ्लप खान्छन्, हो कि नि त?
हो यो प्रिमियर
एक्टर फिल्मलाई त झन् निश्चल बस्नेतले नै ए बब्बाल भनेका थिए।
यस्तो नि त उनी आफू खेलेको भएर होला नि।
आफू त खेले, तर आफू खेले पनि लास्टै बबाल भने के, तर पनि उनले भनेको सुन्दाखेरि त मलाई त डेन्जरै होला भन्ने सोचेको थिएँ होइन, तर त्यति डेन्जर त नरहेछ नि त होइन। आखिर अब दर्शकहरूले त खै त त्यति साथ र सपोर्ट त दिएनन् होइन। अब त्यस्तो भयो कि त्यसैले पनि प्रिमियरमा फिल्म हेरेर कसैले तारिफ गरे भन्दैमा त्यो फिल्म चल्छ भन्ने ग्यारेन्टी चाहिँ हुँदैन। तर मम्मी फिल्मको खुबै तारिफ आएको छ होइन। अब हेरौँ मम्मी फिल्मले,
तारिफ पे तारिफ, तारिफ पे तारिफ हो क्या।
मम्मीको त भयङ्कर तारिफ आएको छ कि, यसो टाइम मिल्यो भने हेर्नुपर्छ कि।
अनि भन्छ तपाईँ ब्याडास रवि कुमार चाहिँ हेर्नुहुन्न।
ए त्यस्तो म हेर्दिनँ होइन, म हेर्दिनँ त्यो प्रायः हिन्दी फिल्म म धेरै हेर्दिनँ, कुनै कुनै हेरेँ मात्रै हो होइन।
सही हो, सही हो।
पुष्पा 2 हेरेको हो, अब हेरौँ, अब फेरि त्यस्तै पुष्पा 3 आयो भने चाहिँ हेर्ने हो होइन।
सही हो, सही हो सर। अनि यो कारसाङ र केटी हराएको सूचनाको के छ स्थिति?
यस्तो छ, कारसाङ र केटी हराएको सूचना अब दुइटै पतन भयो सर, बुझ्नुभयो नि।
हो है।
केटी हराएको सूचनाको पनि कता कता एउटा सो देखिएको छ, अब कारसाङको पनि कता कता एउटा सो देखिएको छ होइन। कारसाङकै बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने लगभग लगभग अब 2 करोड 20-25 लाख रुपियाँ कमाए यसले होइन। त्यसै गरी केटी हराएको सूचनाले त अझै 1 करोड पनि कमाउन हाम्मे हाम्मे आत्तु आत्तु ऐया ऐया भएर बसेको छ भनेपछि अवस्था गम्भीर छ। अब आजदेखि झन् 3-3वटा फिल्महरू हलमा लागे, अब झन् अवस्था गम्भीर छ, हरिबिजोग हुन्छ अब झन् होइन। यहाँसम्म कि एक्टरको अवस्था नि हरिबिजोग हुने अवस्था देखिएको छ होइन।
सही हो, सही हो,
प्रदीप खड्का समेत हल्लिसके भनेपछि अब हेरौँ कुन चाहिँ चलचित्रको पावर छ त्यो चाहिँ हेर्न बाँकी छ कि सर। दर्शकले हेरेर कुन चाहिँ चलचित्रलाई बबाल छ भनेर प्रतिक्रिया दिन्छन्, त्यही चलचित्रले आज बेलुका नभए भोलिदेखि धमाका मचाउँछ। अब प्रतीक्षा छ भोलिको दिनको कुन चाहिँ चलचित्रले धमाका मचाउँछ भनेर।
सही हो, सही हो सर। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म के भन्न चाहन्छु, आजको दिनमा तपाईँहरू चाहिँ कुन चाहिँ फिल्मलाई हलमा गएर हेर्नुहुन्छ त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye bye.